बूंद की जिंदगी।
एक बूंद की जिन्दगी।
Polio dose.
Polio dose. यो पोलियो डोज है। हाई गाइस, दर्शन नमस्ते। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ भन्ने कुरा। आज म टुरमा छु। आज हामी बाइक ट्रिप गर्ने हो, आसाम टु वेस्ट बङ्गाल। वेस्ट बङ्गाल जाने हो। कुन कुन जग्गा घुमाउन सक्छु हेरिरहनुहोस् भिडियो। अब हामी निक्लेको छु। रुमबाट बनाउन पाइनँ, बाटोबाट बनाएँ। मसँग जयन्त छ, हामी दुईजना निक्लेका। मेरो बाइक, मेरो महादेव मसँग साथी, मेरो साथी, मेरो बाइक मसँग साथमा छ। अनि अब हेर्दै जाउँ वेस्ट बङ्गाल बाटोभरि तपाईँलाई देखाउँछु, कहाँ पुगेँ, कसरी पुगेँ, के खाएँ, सबै देखाउँछु। वेस्ट बङ्गाल पुरै घुमाउँछु, भिडियो हेरिरहनुहोस्, स्टे ट्युन। आउँदा आउँदै हामी 15-20 किलोमिटर आइसक्यौँ। अनि अहिले जयन्त उतापट्टि गयो, यतापट्टि गयो। उसलाई के पिठा सिठा ल्याएको छ होला, उसको काका घर यहाँ छ, काका घर दिनलाई गयो। अनि त्यहाँ पछाडि हामी अघि बढ्नेछौँ। देखा यो धुबुरी जाने रोड, यताबाट धुबुरी जान्छ, हामी यता जाने हो। यता हामी कुचबिहार जाने, वेस्ट बङ्गाल जाने रोड, यो सिधा वेस्ट बङ्गाल जान्छ। अनि हामी लाग्यौँ अब यता धुबुरी, यता वेस्ट बङ्गाल, यो रास्ता जान्छ। यताबाट हामी कालचिनी जानेछौँ अगाडिसम्म। आउँदा आउँदै हामी 50 किलोमिटर जति आयौँ। 50 किलोमिटर जति आएर त्यो आगमनी भन्ने ठाउँ, 50 किलोमिटर आएर यहाँ एकछिन बस्ने। अब त्यस पछाडि अघिको यात्रा सफल गर्ने हो। आजको यात्रा हाम्रो 50 किलोमिटर भयो अहिले। त्यस पछाडि हामी अघि बढ्ने। हेरिरहनुहोस्, यहाँबाट धेरै छैन होला, किमान আছে? Welcome to West Bengal. यतापट्टि छ वेस्ट बङ्गाल, यतापट्टि वेस्ट बङ्गाल छ। अब हामी वेस्ट बङ्गाल बोर्डरमा आइपुग्यौँ। यता वेस्ट बङ्गाल जाने दुईवटा रास्ता छन्। कस्तो भने वेस्ट बङ्गाल जाने दुईवटा रास्ता कस्तो, तपाईँ बङाइगाउँबाट उताबाट जानुभयो भने एउटा बङाइगाउँ रोड छ, वेस्ट बङ्गाल पस्न सक्नुहुन्छ त्यताबाट पनि। अर्को धुबुडी रोड छ, धुबुडीबाट पनि बङाइगाउँ पस्न सक्नुहुन्छ, वेस्ट बङ्गाल पस्न सक्नुहुन्छ। अहिले म वेस्ट बङ्गालको एकदम बोर्डरमा छु। अब हामी वेस्ट बङ्गालभित्र पस्ने हो। धेरै बाइकको यात्रा गरे पछाडि हामी वेस्ट बङ्गाल बोर्डरमा आइपुग्यौँ। आज डे 1, पहिलो दिन आज वेस्ट बङ्गाल पस्ने, भित्र हेर्ने, के के देख्छु सबै तपाईँलाई देखाउँछु। रास्ता कस्तो छ तपाईँले हेरिराख्न सक्नुहुन्छ। यतापट्टि छ यो हो आसाम। ओ त्यो पर देखिएको एकदम त्यस्ता दोडा दोडा गेट बनाएको छ दुई साइडमा। त्यो आसामका हुन्, पुराना भएर रङ गरेका छैन, केही गरेका छैन, एकदम ऊ भइसकेका छन् आसामका। तर वेस्ट बङ्गालको गेटको स्टाइल हेरेर धेरै राम्रो लाग्यो, एकदम बढिया छ गेटको स्टाइल। दुई साइडमा दोडा बनाइएको छ, दुई साइडमा दोडा बहुत राम्रो छ, बहुत बढिया छ। बाइक यहाँ राखिएको छ, जयन्त पुरा फोटो मार्दै सेल्फी मार्दैछ। अनि ठिकै छ, हेर्दै जाउँ अगाडि। हजुरहरूलाई देखाउन पाउँदा खुसी लाग्छ। आउँदा आउँदै हामी वेस्ट बङ्गालमा पहिल्यैचोटि पसेर हामी एउटा चिडियाखाना पस्यो। के चिडियाखाना नाम के? रसिद बिल। रसिद बिल एउटा रसिद बिल चिडियाखाना पस्यो, वेस्ट बङ्गालको पहिलो चिडियाखाना। जब वेस्ट बङ्गाल बोर्डर हामी आसाम बोर्डर पार भयौँ, त्यहाँ पछाडि हामी यो चिडियाखानामा आयौँ। चिडियाखानाभित्र पस्यो, अलिकति गलिएको पनि छ, धेरै किलोमिटर बाइक कुदाइयो। आउँदा आउँदै हामी अब यो चिडियाखाना हेर्ने हो। चिडियाखाना देखाउँछु तपाईँहरूलाई, चिडियाखानामा के के छ त्यो पनि देखाउँछु, हेरिरहँ, तपाईँलाई देखाउँछु नयाँ नयाँ चिज, नयाँ नयाँ वस्तु के के छ यसमा। अब यो चिडियाखानाको आकर्षण के हो भन्ने कुरा तपाईँलाई देखाउँछु, हेरिरहनुहोस्। चिडियाखानाभित्र पसेर हामीले अब नयाँ धरहरका चरा देख्यो। चराको नाम सायद यहाँ लेखेको छ होला। उहाँ एउटा चरो, उहाँ एउटा चरो देखियो। पहिलोचोटि नै चरा देखियो। चरा हेर्दै के छ, के नाम लेखेको छ, जेसुकै होस्, भरे पढ्ने हो, पढ्ने नपढ्ने हो, टाइम छैन अहिले त्यत्रो। पढिराख्यो भने धेरै टाइम जान्छ होइन त। यो चराको रहेछ पुरै। र भास्ट एरियामा रहेको यो चिडियाखाना के के छ अगाडिपट्टि हेर्नु। यहाँ पिची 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 साना साना रेबिटहरू छन्। जति हेर्न सक्नुहुन्छ तपाईँलाई पहिलाचोटि रेबिट देखाउँछु। कुद कुद बाबु, कुद कुद, यताउता पङ्खा फिराइदेऊ। अनि फिराए। यी हुन् भारतीय मयुर। तपाईँहरू देख्न पाउँदै हुनुहुन्छ अहिले भारतीय मयुर। चिडियाखाना हेर्दा हेर्दै गलियो साथी, गलियो। अब अगाडि जाउँ, चिडियाखाना के के देख्न पाइन्छ हेरौँ, तपाईँलाई पनि देखाउँछु। चिडियाखाना हेरिरहनुहोस्, मेरो साथमा बनिरहनुहोस्। वेस्ट बङ्गालको पहिलो जात्रा चिडियाखानै भयो। अनि त्यस पछाडि के के देखाउन पाउँछु, वेस्ट बङ्गाल पुरै घुमाएर तपाईँहरूलाई हेरिरहनुहोस्। वेस्ट बेङ्गालभित्र छु, यो एउटा चिडियाखाना हो। चिडियाखाना तपाईँलाई देखाउँछु, चिडियाखाना पुरै घुमाउँछु। आइरहनुहोस्, घुमिरहनुहोस् मसँग। कुरो के भने यो टेन्टमा चिताबाघ थियो अरे, बाघ थियो अरे, अगाडि टेन्टमा बाघ थियो अरे, खै कहाँ लुक्छन् लुक्छन्, देख्न चाहिँ पाइएन। अनि आफूले देख्न नपाउँदा देख्न चाहिँ देखाउनु के। यो माने एउटा यस्तो एरियामा बनाएको छ नि, बहुत ठुलो, अनि बहुत ठुलो एरियामा त पुरा नेट लगाइदिएको छ, त्यही कारणले केही देख्न चाहिँ पाइएन। ओइ। यहाँ पछाडि हरिणा, उहाँ हरिणा चढिरहेका छन्, परबाट मैले देख्न पाएँ, तपाईँहरूलाई देखाउन पाइनँ, त्यसको लागि सरी। बाघहरू छन् टेन्टमा धेरै, पर परभित्र भास्ट एरिया एकदम। तपाईँको के भन्नुहुन्छ भने यो अभयारण्य जस्तो ठुलो एरियामा बेरा बारिदिएको छ, अनि नाम चिडियाखाना दिएको छ। त्यसको लागि मैले त देख्नै पाइनँ, तपाईँलाई के देखाउनु। हेरिरहनुहोस्, मनोरञ्जन गर्नुहोस्, अगाडि पनि देखाउँछु, अगाडि कहाँ जान्छु के गर्छु, हेरिरहनुहोस्, केही देख्न पाएँ भने देखाउँछु। ये क्या है?
हाँ?
क्या बोलना?
वो हम तो मोन्टू बर्मन है।
हाँ।
तो आप कौन है?
तो बोलिए, एक बूंद की?
एक बूंद की जिंदगी।
एक बूंद की जिंदगी।
Polio dose.
Polio dose. ये पोलियो डोज है? हाँ?
কি সুন্দর।
সুন্দর।
গাছের রস, হ্যাঁ।
हाँ।
আখের রস।
हाँ।
গাছ কথা বলে।
हाँ। তো এক बूंद की जिंदगी। তো ঠিক है। নামটা কি বলছিলেন আপনার?
মন্টু বর্মন।
মন্টু বর্মন, না?
ইংরেজিতে এম, বাংলাতে ম।
হ্যাঁ, ঠিক আছে। कुइरस खाउँ, यो चिडियाखानाको अगाडि आयो, चिडियाखाना हेऱ्यो, कुइरस खाने हो, अनि त्यस पछाडि लाग्ने हो। अहिले आइपुगेको छौँ हामी कुचबिहार। अहिले म कुचबिहारमा छु। कुचबिहार टाउनमा छु। यहाँ जयन्तको आफन्तको दोकान छ, अनि दोकानमा आएर बस्यौँ। गलियो अहिले कुचबिहार टाउनमा। कुचबिहार टाउन घुम्ने एकछिन, देखाउन सके हजुरलाई देखाउँछु। यो कुचबिहार भन्ने ठाउँमा राजाको अमूलबडे भनिएको एउटा पोखरीमा आएँ। कुचबिहार टाउन यस्तो छ, राम्रो छ, धेरै राम्रो छ। कुचबिहार घुमिरहेको छु, घुमाएर आएको छु। आज भिडियो यति नै आउँछ। भोलि फेरि राजबारी घुम्छु, कुचबिहारको राजबारी, राजमहल, राज प्लेस। तपाईँलाई भोलि राज प्लेस देखाउँछु। आजको भिडियो यहीँ समाप्त गर्छु। भिडियो राम्रो लाग्यो भने प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस् आफन्तलाई सबैजनालाई है। बाई।